ल, अब हाम्रो दिदीको पालो आयो। लीला दिदी, क्वेसन ऊ बुझिहाल्नु भयो होइन, टपिक चाहिँ?
हेलो, सबैजनालाई नमस्कार। हाम्रो कल्पना दिदीहरूको टर्न सकिएको?
सकिएको दिदी।
ए ल, सबैजनालाई दिदी, दाजुभाइ, बहिनीहरू सबैजनालाई मेरो नमस्कार। मैले पनि भर्खर भर्खर बुझ्दैछु क्वेसन चाहिँ, टिकटकबाट चाहिँ पाएको फाइदा बेफाइदा भन्ने बारेको रहेछ होइन?
हजुर, तपाईँको एक्सपिरियन्सको आधारमा कसैलाई चाहिँ केही सुझाव, नयाँ युजर होइन, तल बसेर सुन्ने नजान्ने हुन्छ नि, धेरै छौँ नि त हामी त यहाँ त होइन, जान्ने नजान्नेदेखि हरेक छौँ, उहाँहरूलाई सुझाव दिनुपर्ने आफ्नो एक्सपिरियन्स अनुसार केही छ भने पनि सुनाउन सक्नुहुन्छ।
मलाई चाहिँ म पहिला फाइदाबाट जान्छु। मलाई चाहिँ यो टिकटकबाट चाहिँ धेरै फाइदा भएको छ। जस्तै अब भनौँ अब यसरी गफ गर्न पाइएको छ होइन। अब मोड हुन्छ नि, घर बसेर कोसँग गफ गरौँ ओरौँ भन्दाखेरि साथीहरू पाइएको छ, गफ गर्न पाइएको छ। त्यहाँबाट अब टिकटक सब गर्न पाइएको छ। अरू कुरा भयो, आजभन्दा 5-6 वर्ष अगाडि यसरी जुन बेला म प्रेग्नेन्ट थिएँ, भर्खर आएको थिएँ यहाँ, त्यतिखेर यो थियो भने कति आनन्द हुन्थ्यो होला, गफ गर्न पाइन्थ्यो होला, एक्लै अब त्यस्तो यो हुन्थेन होला भन्ने त्यो पनि फिल गर्छु। धेरै कुराहरू सिक्न पाएको छु, राम्रो राम्रो मान्छे भेटेको छु। अब धेरै ज्ञानहरू पनि पाएको छु। म यसरी बोल्न सक्दिनँ भनौँ, अब यसरी धेरैजनासँग बोल्न अलिक डराउने मान्छे, अझै पनि म बोल्न डराइरहेको हुन्छु। बोल्ने प्र्याक्टिस मेरो भइरहेको छ। अनि अब जस्तै कति कुराहरू सुनिएको हुँदैन नि त, घरमा बिजी भइएको हुन्छ, कति न्युजहरू सुनिएको हुँदैन। अब टिकटक लाइभबाट धेरै न्युजहरू सुनिन्छ, सुन्न पाइएको छ, त्यो भयो। अब बेफाइदा भनेको चाहिँ यहाँ आएपछि सबैजना राम्रै मान्छेसँग मात्रै फेला परिन्छ भन्ने हुँदो रहेनछ। कतिजनाहरू चाहिँ पर्सनल एट्र्याक्ट गर्नु हुँदो रहेछ, यसको यस्तो, उसको उस्तो, यो त यस्तो भनेर जानु हुँदो रहेछ। त्यसरी नजाउँ हामी। हामी टिकटकमा भेला भएको हौँ, टिकटकमा सीमित रहौँ, टिकटकमै गफ गरौँ, टिकटकको कुरा पर्सनलतिर नजाउँ भन्न चाहन्छु। जसलाई पनि पर्सनल कुरा किन खोत गर्ने, अरूको लाइफको कुराहरू नगरौँ। यसको यस्तो हुन्छ, यसको उस्तो हुन्छ, यो त यस्तो उस्तो भनेर त्यतातिर नजाउँ होइन। हामी टिकटकमा भेला भएको हौँ, टिकटकमा गफ गरौँ, सक्यो। कोही कहाँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ, हामी कसैसँग त भेट हुँदैनौँ नि त। सिर्फ हामी गफ गर्ने भनेको यही टिकटक लाइभमा गफ गर्ने हो, कोहीसँग भेटेर यो गरिने होइन। त्यो भएपछि अर्काको पर्सनल कुरामा किन जाने, किन पर्सनल कुरा गर्ने अरूसँग, त्यो बन्द गरौँ भन्न चाहन्छु। अब हाँसी खुसी गरौँ, रमाइलो गरौँ, कुनै राम्रो सब्जेक्ट निस्क्यो भने त्यसको बारेको गफ गरौँ। कसैलाई दुःख सहयोग चाहिएको छ भने, सरी, सहयोग चाहिएको छ भने सहयोग गरौँ। हामीले एक एक रुपियाँ उठायौँ भने पनि कसैलाई, गरिब दुखीलाई त्यो पैसाले उसलाई कति महत्त्व भएको हुन्छ, सहयोग गरौँ होइन। तर अर्का अरूसँग रिसिबी नसाधौँ, त्यही भन्न चाहन्छु। धेरै चाहिँ मैले फाइदाहरू पाएको छु। बेफाइदा भनेको त्यही हो, मान्छेको पर्सनल एट्र्याक्ट गर्ने अनि गफ गर्ने यताउता, यसको यस्तो उसको उस्तो भन्ने, त्योतिर चाहिँ नजाउँ भन्न चाहन्छु। त्यति हो मेरो चाहिँ।
Thank you so much दिदी। हाम्रो स्ट्रङ मम दिदी आउनु भएको छ। दिदी, टपिक बुझिहाल्नु भयो होइन, पक्कै पनि सुनिरहनु भएको थियो अघिदेखि तलदेखि। तपाईँको एक्सपिरियन्सको आधारमा र कसैलाई एज अ तपाईँलाई त हामी दिदी भनेर रेस्पेक्ट पनि गरिरहेछौँ, उमेरका हिसाबले होस् नहोस् तपाईँले गर्ने व्यवहारले दिदी भने हो होइन। तपाईँको एक्सपिरियन्समा के टिकटक प्लेटफर्मबाट के पाउनुभयो, के गुमाउनु भयो अथवा केही सिक्नुभयो, केही एक्सपिरियन्स त्यस्तो छ भने सुनाउनु होला।
सर्वप्रथम त धेरै दिनपछि म सबैजना मेरो पुरानो फ्यामिली भेट भयो जस्तो लागेको छ। सबैजना नमस्ते होइन, प्रकाश दाई देखिरहेको छु।
नमस्कार दिदी, नमस्कार।
अनि धेरैजनालाई मिस गरेँ। म पनि टिकटकबाट अलिक पर परै पर परै देखिरहनु भएको छ होला मलाई। म पनि एकदमै ब्याकअप भएको होइन, तर कहिलेकाहीँ यस्तै मिठा मिठा राम्रो टपिकहरू छन् भने माथि आउँछु। म पनि यसो हेर्दै त गर्छु तलबाट। अनि क्वेसन त मैले राम्ररी बुझेँ। यस्तो हो, मैले चाहिँ अब यो टिकटकको सम्बन्ध, टिकटकको बारेमा भन्नुपर्दा 2022देखि चलाएको मैले पनि अलमोस्ट 4 इयर भयो। मैले बिजनेसहरू पनि गर्दा यसैबाट पनि मार्फत गर्थेँ, धेरै साथीहरू पनि गए। मैले त राम्रो पक्ष धेरै राम्रा राम्रा मित्रहरू, असल मित्रहरू होइन, ती मित्र गएर एकदम रिलेसनै हुने खालका मित्रहरू पनि भेटाएको छु त। अनि अर्को कुरा त्यो यस्तो पनि रहेछ भाइ, कस्तो भने आफू कसरी प्रस्तुत हुने भनेर के, अब छाडा बोलेर मनपरी गरेर भन्यो भने अर्काको कन्टेन्ट ल्यायो भने त्यसलाई त ठोकिहाल्छन्। त्यो आफू जसरी प्रस्तुत हुन्छ त्यसरी नै ठोक्ने हो मान्छेहरूले। हामीलाई अहिलेसम्म 4 वर्ष भयो, कसैले ठोकेको पनि छैन, काहीँ नराम्रो भएको पनि छैन। अघि भूपेन्द्र भाइले भन्नुभयो नि, त्यो मलाई एउटा कुराले छोयो क्या। कहिले पनि आफ्नो प्राइभेसी कुराहरू मित्रता बनाएर सबै कुरा भन्यो भने भोलि त्यही मित्रले गएर त्यही कुरा खोल्छ होइन। कहाँसम्म प्रस्तुत हुने, कहाँसम्म सीमित राख्ने भन्ने त्यो आफूमा जे कुरा पनि, जे पनि तपाईँको छोराछोरीलाई पनि तपाईँ कुन एङ्गलबाट लाने तपाईँको हातमा छ, सोसियल मिडियालाई पनि कुन एङ्गलबाट लाने तपाईँको हातमा छ। मैले चाहिँ अनि तल अघि आयो ब्याड कमेन्टको कुरा आयो नि, त्यो ब्याड कमेन्ट गर्नेहरूलाई त टिकटकले पनि अप्सन दिएको छ होइन। त्यसको चर्चा गरेर त्यसको पछि लागेर त्यसलाई ठोकेर त्यो गर्नुभन्दा त्यसलाई ठ्याक्क म्युट हानिदियो, त्यो भोलिदेखि आउँदैन पनि। अनि अर्को कुरा उनीहरूले संस्कार त्यस्तै पाएको हुन्छ। त्यो नराम्रो लेख्ने मान्छे जसको प्रत्येकको लाइफमा गएर लेखिरहेको हुन्छन्। म यसमा एउटा सानो कथा पनि जोडेँ ल।
भन्नुहोस् भन्नुहोस्।
फोन आयो कि क्या उहाँको?
होइन, दिदीको घरमा केही काम होला।
फाँसी लागेको छ।
यी होइन, यी नराम्रो फोन आयो क्या। यी नराम्रो गर्ने मान्छेले चाहिँ यसरी नै लागि पर्दछन्। मैले एउटा कथा भन्छु सानो है, मेरो घाँटी दुखेछ कति दिन भइसक्यो होइन। के अरे एक ठाउँमा बुढा र बुढी एकदमै मिल्थे अरे क्या, कति धेरै राम्रो रिलेसन है। हेर्नु है, नराम्रो नियत भएको मान्छेले नराम्रै गर्छ भन्न खोजे नि, कति मिल्थे अरे। ओहो, सबैलाई डाहा लाग्थ्यो अरे, वरिपरिकालाई सागबारी लाउँथे अरे, कफी बसेर खान्थे होइन, दुईजना टक्क कफी बसेर नि एउटा बेस्ट बेस्ट फ्रेन्ड पनि अब त्यति मिल्दैन, त्यति बुढाबुढी मिल्थे अरे नि। दुईजना केटा,
Thank you, thank you.
दुईजना केटा हिँड्दै हिँड्दै जान्थे अरे, यसको श्रीमान र श्रीमती त कति मिलेका, म झगडा लगाइदिउँ, कति दिन्छस् मलाई भनेछ अरे। सुन्नु है, यो नराम्रो गर्ने मान्छेको कुरा आएको है। अनि कति दिन्छस् मलाई, ल म तँलाई $500 दिन्छु, अमेरिकाकै कुरा आएको फेरि, अब म त यहीँ छु होइन। अनि ल नि त, लु झगडा बनाएर देखा त, तँलाई म 500 दिन्छु भनेछ अरे। यस्तो मिल्ने हुन्, आजसम्म यति वर्ष भयो छिमेकी हुन्थ्यो त्यो केटा, देखेको छैन। ल अनि सुइँ गएछ अरे ती बुढाबुढी बसेको ठाउँमा गएर बुढीको कानमा खसखस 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 खस गरेछ अरे। के भन्नु भन्नु थाहा छैन त्यो केटाले। अनि त्यो सबै कुरा के भन्नु थाहा छैन, तर त्यो हिँड्ने बेलामा चाहिँ कसैलाई नभन्नु है दिदी यो कुरा भनेछ अरे। त्यो चाहिँ सुन्ने गरी, बुढाले सुन्ने गरी होइन, मेरो घाँटी दुखिरहेछ अनि सुन्ने गरी भनेछ अरे। अनि अलि परतिर गएपछि तँलाई के भन्नु त केटाले भनेर बुढाले नि खन्दालो, त्यस्तो राम्रो रिलेसन है। अनि होइन के भनौँ भनौँ मलाई पनि थाहा छैन, पागल हो कि के हो, के भनौँ भनौँ किन थाहा छैन तँलाई, केही कसैलाई नभन है तर भनौँ मैले सुने त्यति चाहिँ भनौँ गयो। हेर त देखिस् वार भयो, थप्पड हान्यो बुढाले, तँलाई किन थाहा छैन, तैँले त्यहाँ कसैलाई नभन्नु भने म सुनिरहेको छु, यी के कुरा भनौ, तैँले कहिले चिनेको थिइस् यसलाई भनौ, थप्पड हान्यो, ती झगडा पऱ्यो बुढाबुढीको। देखिस् त, चाह्यो भने मैले यी एक त्यस्तो मिलेका परिवारलाई नराम्रो लुले त 500 दियो। अनि फेरि अलिक पर गएर होइन हौ बिचरा त्यस्तो राम्रो मिलेका थिए, होइन त्यस्तो त नगरौँ, ल फेरि 500 दे म मिलाएर देखाइदिन्छु भनेछ अरे। तिनीहरूलाई नि दिन्छस् भनेछ अरे। लु मिला बुढा चाहिँको कानमा है अहिले चाहिँ। अनि खस्क के खतर फतर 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 के गर अनि कसैलाई पनि नभन है दाइ यो कुरा चाहिँ भनेछ। अनि फुत्त जाँदा गएछ अरे। अनि त्यो बुढाले बुढीले के भन्नु तँलाई भन्दा खोइ के भन्नु भन्नु फतर फतर गरौँ भने सोधे भनेछ बुढाले। अनि बुढीले भने मैले अघि त्यसै गर भन्दा तिमीले पत्याएको थिएनौ त भन्दा ए यो बौला रहेछन् त्यसो भए भनेर मिल्यो अरे क्या दुइटा। त्यस्तो हुन्छ क्या त्यो।
खुसी।
अनि थर्ड पर्सन इन्ट्री भयो भने र तल लेख्ने ती नभन्ने, अनि कुनै पनि रिलेसनमा पनि टिकटकमै पनि जेमा पनि थर्ड पर्सनको इन्ट्री भयो नराम्रो हुन्छ। तर कसरी चलाउने सोसियल मिडिया होइन, कहाँसम्म हद जाने, मैले पनि धेरै कुराहरू सिकेको छु। प्राइभेसीहरू चाहिँ एकदमै अघि भूपेन्द्र भाइले भनेको एकदमै यो टिकटकमा आएर कन्टेन्ट ल्याएर मान्छेको बारेमा भनेर त्यो गरेर त्यो आफ्नो बारेमा रोएर कराएर गर्छन्, त्यो आफै भोलिदेखि त्यो हास्यको पात्र बन्छ त्यो मान्छे। त्यसलाई एकछिन त सबैले सान्त्वना दिन्छन्, ए कठैभरि हो रहेछ हो रहेछ भन्छन्, तर प्लेटफर्ममा यो सोसियल मिडियामा रुने होइन, रुने हुनुपर्छ भने भगवान्को अगाडि रुनु, कसैको अगाडि नरुनु। यहाँ हामी रमाइलो गर्न आएका हौँ, एकअर्कामा रेस्पेक्ट गर्ने हो। जसो मैले अघि नै भने नि, मलाई म कम टु the point, म पोइन्ट के भन्छु भने तपाईँ कसरी प्रस्तुत हुन चाहनुहुन्छ त्यसरी नै छ यो टिकटक चाहिँ। TikTok is the good app, I like it. मैले त एकदम राम्रो राम्रो मान्छेहरू मित्रहरू भेटाएको छु र जसरी प्रस्तुत हुनुहुन्छ त्यसरी नै हो यो टिकटक चाहिँ। धन्यवाद, धेरै बोलेँ।
Thank you so much दिदी। होइन, कुरा त धेरै छन् नि त, तर मिनिमाइज गरेका कुराहरू नि भनेका हामी बुझ्यौँ। डायमन्ड सर welcome, Saili दिदी welcome. Saili दिदीले त पक्कै पनि टपिक सुन्नुभयो होला होइन? आजको टपिक हाम्रो साइलेन्सले ल्याउनु भयो। यो टपिक
हजुर।
मेरो कुरा बुझ्नु पनि भएन होला नि, घाँटी दुखेको कारणले बुझ्नुभयो?
चाहिँ के थियो भने होइन, बुझ्यो बुझ्यो मजाले।
बुझ्यो बुझ्यो, एकदम राम्रोसँग बुझ्यो नि।
टपिक चाहिँ के छ भने दिदी, यो टिकटकमा के पाउनुभयो, के गुमाउनु भयो, सिक्नुपर्ने कुरा केही सिक्नुभयो के होइन, सुझाव तपाईँको एक्सपिरियन्स अनुसार अरूलाई दिनुपर्ने सुझाव तपाईँसँग केही छ भने चाहिँ संक्षिप्तमा भन्न सक्नुहुन्छ।
हस्, के अरे सर्वप्रथम त उपस्थित सम्पूर्णमा नमस्कार है। अब यो यही उही उही कुरा हुन्, तर मैले मेरो आफ्नो पर्सनल भ्यूबाट सिकेको भनेको चाहिँ यो एउटा टिकटक डिजिटल समाज मैले यो 1.5 वर्षको पेरिफेरीमा पहिला मैले सङ्गत गर्दा मेरै घर गाउँको मान्छेसँग मात्रै एउटा चाहिँ लिमिटेड मान्छेसँग हुन्छ नि त, प्रत्यक्ष हुँदाखेरि हामी सेलिब्रेटी नै होइनौँ, केही नै होइनौँ, त्यसरी सङ्गत हुन्थ्यो भने यसको थ्रु मैले एउटा होल नेपालको मान्छेहरूकोसँग मेन्टालिटीसँग म घुलमिल हुन पाएँ होइन, एउटा ठुलो प्लेटफर्म बन्यो। योबाट आफूले छानेर आफूले कुन तरिकाले आफ्नो सोचाइ मिल्ने, कुन पृष्ठभूमिको मान्छेसँग सङ्गत गर्ने, आफूले खोजेको के हो, यो प्लेटफर्मले चाहिँ हजुरलाई एकदम राम्रोसँग दिन्छ। यसलाई रिल र डिजिटल माध्यम भन्दा पनि त्यो सँगसँगै अघि हाम्रो स्ट्रङ ममले भन्नुभएको जस्तो रियल लाइफमा नै रिलेसन हुन्छन् फिल्टर भएर कतिपय चिजहरू। यो पोजिटिभ वे मैले पाएको चाहिँ ठुलो प्लेटफर्ममा मैले खोजेको जस्तो, मैले सोचेको जस्तो असल मित्रहरू यो टिकटकबाट चाहिँ मैले पाएको छु। पोजिटिभ नेगेटिभ त जुन पोइन्टमा नि हुन्छन्, नेगेटिभ खोज्नलाई चाहिँ म कसम भन्नुपर्दा टिकटकमा आएकै होइन। मलाई नेगेटिभ चिजै मन पर्दैन। नेगेटिभ चिजहरू भनेका ती आफू ओइ भन्दाखेरि होइ भन्दै गएपछि बात सुरु हुन्छ, मनपर्छ भने भन्ने, होइन भने अप्सन छ, दिएकै छ टिकटकले, च्याट्ट हटाइदिने पोजिटिभ सोचले।
त्यही हो, आफू आफू कसरी प्रस्तुत हुने भने नि मैले।
हो, त्यही भने त्यो आफू प्रस्तुत आफूले खोजेको के हो त्यही पाइन्छ त यहाँ अब होइन। त्यही भएर त भने नि, पहिला त अब टिकटक नहुँदा त रियल लाइफमा त म एउटा गाउँको मान्छे, म त्यो बाहेक त म त समेटिन सक्थिनँ नि त। यसको थ्रु त होल नेपाल समेटिएको छ त, यहाँ त धेरै अप्सनहरू छन्। त्यही भएर यो एउटा गुड एप्स हो। यसमा नराम्रो पक्ष भनेको यो टिकटक प्लेटफर्ममा आफू दह्रो छ भने एकदम एकदम अघि भन्नुभएको छ भूपेन्द्र सरले, म त थिइनँ यो प्लेटफर्ममा आएर रोएर कराएर हामी जतिको साथीभाइहरू यहाँ दुःख देखाएर ओहो भन्दैन क्या मान्छेले, दुःख देखाएर त्यसलाई चाहिँ मजाकै पात्र हुन्छ कुनै न कुनै पोइन्टमा, त्यो देखाएर सहानुभूति पाउँछु भन्ने पनि अब होला मान्छेको आफ्नो आफ्नो सोचाइ, मलाई पनि त्यो बिल्कुलै लाग्दैन। रुने भने भगवान्कै सामुन्ने हो, यहाँ रोएर केही पाइँदैन होइन। अनि अरू कुरा भनेको आफ्नो प्राइभेट चिजहरू भन्नु भनेको बेवकुफपन हो। कसैलाई पनि त्यो तातै खाम जल्दै मरौँ भन्ने हाम्रो उखानै छ, त्यो गरेर पाउनु केही पनि होइन। भोलि गएर कि मजाकै बनिन्छ कि मान्छेले हेप्छ, तल नै चेप्छ होइन। अरू यहाँबाट पाइन्छ जस्तो मलाई केही पनि लाग्दैन। आफ्नो प्राइभेट चिजहरू आफूसँग राख्नुहोस्। त्यस्तो अब कोही एकाध कालान्तरमा लामो समयसम्म हो, मान्छेलाई कहिले कहिले पोख्ने ठाउँ हुन्न, त्यसलाई चाहिँ आफ्नो बुद्धि विवेक लाएर छुट्याएर सेयरिङ गर्नु पनि मन लाग्छ। त्यसको चाहिँ कतिसम्म गर्ने नगर्ने फरक छुट्याएर हिँड्दाखेरि एकदम राम्रो। पछुताउनु पर्ने चाहिँ मैले अहिलेसम्म म आफू त्यो चिजमा मलाई चाहिँ म सक्षम छु जस्तो लाग्छ। मेरो हकमा चाहिँ मैले त्यो चिजहरू नदिएको भएर मैले योबाट फुल्ली इन्जोय गरेको छु। मलाई रमाइलो भएको छ मेरो जिन्दगी, मलाई मन परेको छ र अरूलाई पनि म यही भन्न चाहेँ। Thank you.
म यसमा एउटा कुरो जोड्छु ल भाइ।
Thank you so much.
अघि मैले एउटा टिकटक हेरेको थियो, यी ठुल्ठुला युजर भनाउँदाहरूले अरूको बच्चाको बारेमा, अरूको कुण्डली ल्याएर कुण्डलीको बारेमा, ती अरूको अहिले त बच्चाहरूलाई पनि दोषेर ती छोराछोरी जन्मेको बारेमा नि अनेक थोक भनिरहेको हुन्छन्।
ल भन्नु।
त्यो चाहिँ के पाउँछन् कि यिनीहरूले, कि यिनीहरूले कन्टेन्टको लागि गरेको कि भ्यूको लागि गरेको कि मिलेर झगडा गरेको कि के हो भाइ, मैले बुझ्न नसकेको यो।
होइन, यसरी जाब अब गर्नेले त गरिहाल्छ नि दिदी, चोर्नेले चोरिहाल्छ होइन। हामी यहाँ सुन्नेले चाहिँ त्यस्तामा जानु सही हो कि होइन, ती कुराहरू भनेका सही हुन् कि होइनन् भन्ने चाहिँ तपाईँको बुझाइ चाहिँ कस्तो छ, त्यो सेयर गर्नु।
त्यो त एकदम नराम्रो, सही त होइन, तर किन यसरी अर्काको बारेमा किन भन्दा रहेछन्, किन चाहिँ के चाहिँ भएको रहेछ त? रियलै हो कि यिनीहरू मिलेर आएका हुन् कि यो टिकटक यस्तै हो कि के हो? I'm confuse still.
होइन, यस्तो कुराहरू कस्तो हुन्छ भने दिदी, यहाँ टिकटकमा हात हेराउने के के गर्ने गर्छन्।
यसो पल्टाउँदा पल्टाउँदै आउँछ नि त भाइ, त्यहाँ गएर उसको नाम सर्च गरेर हेरेको त होइन नि त।
होइन, सही भन्नुभयो। म यसको छोटोमा भनिदिन्छु ल, मैले एक्सपिरियन्स गरे अनुसार मेरो कोही आफ्नो बहिनीहरू कोही भाइहरू परेको हुनाले मैले यो भनिदिन्छु। यहाँ चाहिँ कस्तो गर्छन् भने टिकटकमा चाहिँ तपाईँको हातहरू हेराउने, नम्बरबाट हेर्ने, हरेक कुराहरू गर्ने, अनि त्यो मान्छे तपाईँ हामी भनेको छिटो इमोसनल हुन्छौँ क्या नेपाली, हो कि जस्तो लाग्छ नि त होइन। त्यसपछि हामी चाहिँ त्यो मान्छेसँग भित्रभित्र कम्युनिकेट गर्न थाल्छौँ, उसको नम्बर लिने, अनि नम्बर लिएपछि हात हेराएको यति हो उति हो भन्ने पैसा लिने गरेका रेकर्डहरू छन् यहाँभित्र होइन। तर मैले भन्न खोजेको के भने तपाईँले चाहिँ त्यस्तो गरे तपाईँलाई विश्वास लागेन नि त त्यो कुरा होइन। अब सुन्ने नबुझेका भोलि यस्तै हाम्रो सुनिरहेका साथीभाइहरू पनि हो कि भनेर त्यहाँ गएर पैसा खेर हाल्ने, गिफ्टहरू हान्ने गर्न सक्छन्। तिनीहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ तपाईँको बुझाइ अनुसार? उपेन्द्र सर नमस्कार है।
गिफ्ट हान्ने कुरामा त आजसम्म खोइ कसरी 19 लेभल पुग्यो मेरो, यसो फुलसुल दिएर होला होइन।
होइन होइन, मैले गिफ्ट हान्ने भनेको त्यो वेमा गिफ्ट हान्ने भन्न खोजेँ होइन। जस्तै तपाईँले निकाल्नु भयो नि कुरा, एउटा मान्छेलाई स्क्याम भनौँ न, अहिले त स्क्यामै भन्न सजिलो छ, स्क्याम गरिरहेका छन्, तपाईँलाई थाहा छ त्यो सही होइन भन्ने तपाईँलाई थाहा छ, तपाईँ जानु पनि हुन्न त्यहाँ। तर कोही मान्छे त्यसरी मेनुपुलेट भएर कोही मान्छे यहाँ सुनेको मान्छे पनि त कसैलाई जाउँ जाउँ भइरहेको हुन्छ नि त। मेरै ब्रडमा बस्दा कोही एकजना चाहिँ यहीँ त्यो मान्छेले इनबक्स गरिवरी भित्र गएर नेपाली 3500 हाल्न लागिवरी हात हेरिदिएछ, हेर्नुहोस् है। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ सुन्ने हाम्रा यो नजान्ने हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू कतिपय हुनुहुन्छ नि त टिकटक प्लेटफर्ममा भर्खर डाउनलोड गरेर आएका, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, त्यस्तामा कसरी सजेस्ट गर्न सक्नुहुन्छ?
त्यो त एकदमै एकदमै गलत हो। त्यो मान्छेले पहिला आफ्नो फ्यामिली आफूलाई हेर्नुपर्छ होइन। त्यहाँ गएर भनेको तिमीले गिफ्ट दिएर फलोवर बढाए पनि त्यो एक क्षणिकको लागि हो। त्यो तिमीलाई यिनीहरूले तिम्रो त्यो गिफ्ट लगिसकेपछि ब्लक हानिदिन्छन् उनीहरूले, ब्लक हान्छन्, त्यसलाई खोजी पनि गर्दैनन्। त्यो एकदम मान्छेलाई त्यो लुट्ने प्रक्रिया मात्रै हो, त्यस्तोमा जानु हुँदैन। त्यस्तो त्यो सही होइन, गलत हो। त्यो त सिधै देख्नेले बच्चाले पनि गलतै भन्छ नि गलतलाई।
मात्रै भयो, खास यसो गर्न खोजे होइन, सरी दिदी। ल अब अरू कोही कोही बिजी हुनुहुन्छ, एक दुईजना अहिले बोल्न मिल्दैन भने झर्नु होइन, सबै एकैचोटि झर्दा फेरि त्यो अर्थ रहँदैन। एक दुईजना झर्नु भयो भने चाहिँ म तलबाट पनि लिन्छु, अनि डायमन्ड सरलाई एकछिनपछि संक्षिप्तमा राख्न दिन्छु।
म तल जान्छु नि त लिनुको अरूलाई।
म घाँटी दुखिरहेको छ कि लीला, मेरो घाँटी दुखिरहेको छ, म जान्छु नि त।
हस् दिदी ल।
ल, डायमन्ड सरकै पालो आएको छ नि दाजु।
होइन, यहाँ डायमन्ड सरलाई संक्षिप्तमा राख्न दिने क्या, किनकि डायमन्ड सरले भन्दा चाहिँ अलिकति इक्जाम्पल राखेर भनिदिनुहुन्छ नि त।
यो हुँदाखेरि चाहिँ मैले अघि एक थोक भन्छु भनेको डायमन्ड सर बोल्नुहुन्छ होला। के अरे इन्करेज, मैले यो भन्दा भन्दा एउटा मात्रै जोडेँ होइन, यो नेगेटिभ हो तर यो नेगेटिभबाट पोजिटिभ लिन सकिन्छ भन्ने अर्थले यो छोटो जोड्छु।
भन्नु त दिदी।
ल हजुरहरूले जति पनि हेर्नु भएको छ राजनीतिक डिबेट गर्नेदेखि लिएर मान्छे यो टिकटक प्लेटफर्ममा अर्को नजरले हेर्नु, मान्छे कति एग्रेसिभ रहेछ, कति रिसा रहेछ, कति इगोइस्टिक रहेछ होइन, उति बेलै मान्छेले कसरी गलत कुरा डकर्छ, यो चिजबाट तपाईँहरू एनालाइसिस गर्नु। रिस, अचाहिँदो इगो, यसले तपाईँहरूको जीवनमा कति हार्म गरिराखेको छ। यो इगो रिस यो टिकटकमा आएर देखाएर कसैलाई हुनेवाला छैन। तातिँदाखेरि त्यो फोन तातिन्छ र आफ्नो दिमाग तातिन्छ। इगो र त्यो यो के अरे रिस देखाउनेहरूलाई चाहिँ अर्काले गर्ने एनालाइसिस के भन्छ, साइको रहेछ, सन्का रहेछ, त्यो बाहेक केही पनि पाइँदैन। त्यही भएर रियल लाइफमा पनि इगो र रिसलाई कम गर्नलाई यसरी माथि भ्युटारोबाट तपाईँहरूले आफैले हेर्दै जानुभयो भने त्यो महसुस गर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो पनि जोड्नु।
ठ्याक्कै विषय यही मिलेको बेला अलिकति थप्न मन लाग्यो। तपाईँले रिस र इगो देख्नुभएछ, मैले चाहिँ फेरि त्यही मान्छेमा, त्यस्तै मान्छेमा विज्ञता, अब यसलाई सकारात्मक भन्ने कि नकारात्मक भन्ने, जुनसुकै टपिक्स आओस्, चाहे त्यो राजनीतिक आओस्, सामाजिक आओस्, सांस्कृतिक आओस्, कृषिका कुरा आउन् अथवा औद्योगिकरणका कुरा आउन्, इतिहासको कुरा आओस् अथवा डिजिटल उसको कुरा आओस्, सबैमा खतरा दिने उसले आफ्नो पोइन्ट चाहिँ होइन। त्यो विज्ञता पनि मान्छेमा चाहिँ अब साँच्चीकै विज्ञता हो कि अब यत्तिकैको विज्ञता हो कि, अस्ति डायमन्ड सरले कहाँ भन्दै हुन्थ्यो नि, कोही मान्छे चाहिँ सुनेर अर्काको सुन्छ र त्यही कुरालाई दोहोऱ्याउँछ अरे, कतिले अनुभवले भन्छ, कतिले आफ्नै पढेका अनुभव हुन्छन् होइन, त्यो कुराहरू म याद गरिरहेको थिएँ।
Thank you Bhupendra भाइ। ल हाम्रो उपेन सर नमस्कार है, डायमन्ड सरलाई पनि नमस्कार, उपेन सरलाई नमस्कार, नगिनाजी नमस्कार, हजुरलाई पनि welcome छ। सबै जति पनि आउनु भएको छ उहाँहरूलाई पनि welcome छ। बोलिरहेको बेलामा बिचमा वेलकमहरू गर्न थाल्यो भने बोल्ने मान्छेलाई डिस्ट्र्याक्ट हुन्छ भनेर नगरे हो, सरी फर that है। एकमुष्टमा सबैलाई welcome, नमस्कार।
नमस्कार।
आजको विषयतिर अलिकति बुझ्नुभयो होला सरले पनि होइन। आजको विषय चाहिँ के छ भने हामीले सोसल मिडियाबाट के पायौँ, के गुमायौँ होइन, के सिक्ने अवसर पाइन्छ कि पाइँदैन, यहाँबाट कति सत्यताहरू हुन्छन् होइन। अनि तपाईँको एक्सपिरियन्समा तपाईँले सोसल मिडिया चलाउँदा चाहिँ तपाईँको एक्सपिरियन्समा चाहिँ अरूलाई दिनुपर्ने सुझाव होइन त्यस्तो छ भने चाहिँ हामीलाई सेयर गरिदिनुहोस् भनेर एउटा टपिक राखेको हो क्या।
मामा नमस्कार। मामा सबैजनालाई नमस्कार है।
नमस्कार।
हुन्छ मामा राख्नु, मैले नमस्कार भन्न मात्रै खोलेको, सबैजनालाई नमस्कार।
नमस्कार डायमन्ड सर।
धेरै धन्यवाद। अब के भन्नु, यो त अलि अब ठुलो विशाल टपिक छ होइन। अब यो अहिले यसको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर हर क्षण एउटा सानो पिरियड अफ टाइममा पनि अब धेरै कुराहरू चेन्ज भइरहेछ होइन। मान्छेको अब यो सन् 1981मा भारतको बेङ्गलोरको एकजना नसीर अहमद भन्ने एकजना विज्ञानी, कम्प्युटर साइन्टिस्ट, उनले कम्प्युटर नेटवर्क एन्ड आर्किटेक्चर माथि काम गरिरहेको थिए युनिभर्सिटी अफ न्यू मेक्सिकोमा, जहाँ पछि उनलाई काम गर्दा र उनले उनको एक्सपेरिमेन्टको क्रममा उनलाई एउटा अद्भुत कुरा के लाग्यो भनेदेखि कम्प्युटर नेटवर्क्समा चाहिँ भर्चुअल सर्भरहरू क्रिएट गर्न सकिने रहेछ, जुन मूल सिद्धान्त होइन भर्चुअल नेटवर्क के भन्छ सर्भरको कन्सेप्टलाई नै अगाडि पुस गर्दै गर्दै अहिलेको सामाजिक सञ्जाल यहाँ एउटा फोन अर्को फोनको लागि सर्भर जस्तो भएर काम गरिरहेको हुन्छ। अब अहिले त यो सबै चिजहरू यहाँबाट अगाडि बढिसक्यो। त्यसैको परिणामस्वरूप सामाजिक सञ्जालहरू यसरी निस्केर आए। अब यो अब प्रविधिको विकास भनेको चाहिँ सन् 1453मा जन गुटेनबर्ग भन्ने जर्मन एकजना महानुभावले पहिलो प्रिन्टिङ प्रेस आविष्कार गरेर बाइबल तपाईँको छापेर युरोपभरि बाइबल बेचेपछि ला पोपले भनेको त धेरै कुरा होइन रहेछ, यो फादरहरूले सब ढाँट भुरकुट पार्दो रहेछन् भन्ने त्यहाँको जनतामा चेतना आएर यो अब कन्भेन्सनल तपाईँको रोमन क्याथोलिक के भन्छ क्रिस्चियनिटीलाई के भन्छ फुटाउन पछि गएर प्रोटेस्टन्ट लगायत विभिन्न लुथेरनहरूदेखि लिएर विभिन्न के भन्छ भाग बनिन सहयोग गरे जस्तै तपाईँको प्रविधिले पनि धेरै कुराहरूको जालो चाहिँ यो यसरी विकास भइसकेपछि विशेष सामाजिक सञ्जालले चाहिँ संसारभरिको मान्छेलाई एकत्रित हुन होइन। यसमा चाहिँ कस्तो हुन्छ भने अहिले मान्छे समुद्रभित्रको त्यो एन्चोभी माछा जस्तो सानो भुरा माछा हुन्छ नि, त्यो एन्चोभी माछा जस्तो जो चाहिँ सिस्टम थिङ्किङ भन्छ। सिस्टम थिङ्किङ भनेको आकाशमा उड्ने चराहरूको हजारौँ चराको हुद्दा जुन देख्नु भएको छ त्यहाँ एउटा चरा अर्को चरासँग ठोकिएको हुँदैन होइन, उनीहरू न्युरल नेटवर्क्स मार्फत चाहिँ एक अर्कासँग जोडिएको हुन्छ र एउटा सिन्क्रोनाइज मुभमेन्ट, कोही त्यहाँ लिडर चरो, सुपरभाइजर चरो, म्यानेजर चरो हुँदैन त्यहाँ होइन। अब उनीहरू आफ्नो गाइडेड पाथमा सबैलाई थाहा छ कहाँ जानुपर्ने, कसरी उड्नुपर्ने, कहाँ उचाइ लिनुपर्ने, कहाँ तल नाम्नु ओर्लिनुपर्ने, कहाँ तपाईँको के भन्छ लेफ्ट राइट होइन। अब यो यसमा यो देखिन्छ। अनि सामाजिक सञ्जाल संसारभरि प्रचार र प्रसार हुँदै गर्दाखेरि धेरै चिजहरूमध्येमा चाहिँ हामीलाई अहिले क्राइसिस भएको चिज भनेको चाहिँ डिजिटल लिटरेसी, साक्षरता जुन भनिन्छ होइन, भर्चुअल वर्ल्डको साक्षरता जुन हामीसँग धेरैजनासँग नहुन पनि सक्छ होइन। अब यो एउटा समस्या देखिएछ। अब यसमा अब सिक्योरिटीको कुराहरू के हो, अब हिजोसम्म त पासवर्डले प्रोटेक्ट गर्दै आएको थियो, मल्टिफ्याक्टर अथेन्टिकेसनले तपाईँको डेटाहरू प्रोटेक्ट गर्दै आएको थियो। अहिले अब कम्प्युटर साइन्टिस्टहरूले तपाईँको पासवर्डलेस सिक्योरिटीको कुरा सोचिरहेछन्, जहाँ कि अटोमेटिकली सिस्टमले तपाईँलाई रिकगनाइज गर्छ र तपाईँ इच्छित ठाउँसम्म पुग्न सक्नुहुन्छ, होइन? वा तपाईँको अब विज्ञानले अहिले गरिरहेको कल्पना कस्तो छ भनेदेखि तपाईँहरूले एउटा झल्को मात्रै दिन्छु मैले। जस्तो कि कम्प्युटर साइन्ससँग जोडिएको, मानव शरीरसँग जोडिएको एउटा विज्ञानको एउटा नयाँ पाटो भनेको न्युरल नेटवर्क्स, जसको भोलि गएर विकसित भएको खण्डमा चाहिँ अहिले जसरी इमेल भनेर पहिला त हुलाकी चिठी लेखिन्थ्यो, अहिले त्यसपछि गएर इमेल आयो, होइन? आइफोन 3मा तपाईँको ब्ल्याकबेरीसँग कोलाबोरेसन गरेर आइफोनले पनि इमेल के भन्छ ल्याएर जोड्यो। जोडिसकेपछि तपाईँको सबै एक्जिक्युटिभहरूले, बिजनेस मान्छे पर्सनहरूले चाहिँ इमेल एप्पल आइफोन युज गरेर गर्न थाले, होइन? त्यसपछि अब अहिले चाहिँ न्युरल नेटवर्क्स र मानव मस्तिष्कको माथि धेरै तपाईँको प्रयोग र भइसकेपछि यो मानव मस्तिष्कको अध्ययन र विकास भनेको चाहिँ धेरै पुरानो छैन, होइन? त्यो चाहिँ प्रुसिया र बेल्जियमको लडाइँमा सन् 1864मा चाहिँ धेरै मानव शरीरमाथि अपरेट गरिराख्नुपर्ने, गिदी खोलेर त्यहाँ अपरेट गर्दाखेरि दाहिने गिदी छुँदाखेरि देब्रे खुट्टा हल्लिने, देब्रे गिदी छुँदाखेरि दाहिने खुट्टा हल्लिने, means right brain controls the left and vice versa। त्यो भन्ने कुरा शुद्ध हिजो अस्ति मात्रै थाहा पाएको, होइन? अब 200 वर्ष पनि भएको छैन। अनि त्यहाँबाट अब अहिले विज्ञानीहरूले ब्रेन मेल जस्तो, न्युरोमेल जस्तो, इमेल जस्तै तपाईँको हिजो लेख्ने तपाईँको चाहिँ हुलाकको चिठी जस्तै चाहिँ त्यो ब्रेन मेल भनेको मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ सोझै तपाईँको दिमागमा पुर्याउन सक्ने उपाय उपक्रमहरू सोचेको छन्। झट्ट सुन्दाखेरि तपाईँलाई कहाँ हुन्छ त्यस्तो भने जस्तो लाग्छ, होइन? अब त्यसको लागि त्यो दिशामा पनि मान्छेले काम गर्न, विज्ञानीहरूले काम गर्न सुरु गरिसकेका र अहिले यो एउटा ट्रान्जिसनको फेजमा अहिले सोसियल मिडियामा आएर बस्दा, बोल्दा, कुरा गर्दा या तपाईँको सामाजिक सञ्जालदेखि लिएर डिजिटल वर्ल्डमा, भर्चुअल वर्ल्डमा आएर तपाईँले हेर्दाखेरि तपाईँसँग अथाह चिजहरू छ, होइन? सन् 2008मा पोर्नोग्राफी भनेको अब यौनतामा आधारित कन्टेन्टहरू भनेको इन्टायर इन्टरनेटको 48% थियो, होइन, 2008मा। त्यो घट्दै घट्दै गएर अहिले बिस्तारै अझ बढी अब शिक्षा दीक्षाहरूदेखि लिएर अब school, college, government, university, research फाउन्डेसन्सहरूदेखि लिएर इन्टरनेटमा जोडिँदै जोडिँदै गएर अब त्यो अहिले शङ्का दूर भएको छ। इन्टरनेट भनेको खालि अब त्यो एडल्ट कन्टेन्ट मात्रै हो कि एडुकेसन पनि हो भन्ने कुरामा चाहिँ अब यो अब त्यो धारणामा चाहिँ बिस्तारै परिवर्तन हजुर भएको छ। मैले कमेन्ट हेरिनँ, यहाँ तल के भनिराख्नु भएको थियो भूपेन्द्र भाइले?
कमेन्टमा चाहिँ उहाँहरूले अलिकति छोटो पोइन्टमा छोटो कुरा राखिदिनु भन्ने देखेँ मैले, होइन?
ए हजुर हजुर, ए हजुर हजुर। छोटो कुरा चाहिँ के भने पहिलो कुरा तपाईँको डिजिटल लिटरेसी तपाईँले थाहा पाउनु पर्यो। यसमा दुई तिनवटा कुरा भनेको तपाईँको डेटा प्राइभेसी, इन्टेलेक्चुअल प्रपर्टीहरूको कुराहरू थाहा पाउनु पर्यो, साइबर सिक्योरिटीको कुराहरू जस्तो थाहा पाउने, जुन चाहिँ कमन लेमेनले युज गर्ने एक चम्चा सिक्योरिटी हुन्छ नि, त्यो थाहा पाउने। अर्को त्यो आफ्नो आफूले लिटरेसी भनेको दैनिक आफूले सिक्ने, जस्तो कि यसको प्रभाव चाहिँ तपाईँको घर परिवारमा, कुरा गर्ने ठाउँमा, तपाईँको family life, public life, everywhere छ क्या यो। अनि त्यहाँ चाहिँ कसरी अप्टिमाइज गर्न सकिन्छ, होइन? परिवार भेला भइरहेको ठाउँमा सबैले फोन लिएर एक एकतिर कोट्याउन थाल्यो भने फ्यामिली लाइफ र त्यो फ्यामिली टाइम, क्रुसियल टाइमलाई डिस्ट्रोय गर्छ। त्यहाँ कसरी कट डाउन गर्न सकिन्छ, अनि ब्राउजिङ बिहेभियर र सेफ ब्राउजिङ कसरी गर्न सक्ने, होइन? सेक्युरिटी मेजर्सहरू, आफ्नो चोइसेसहरूलाई कसरी अगाडि राख्ने। अहिले त अब तपाईँको आज खोल्नुभयो युट्युब भनेदेखि तपाईँको एउटा मिडिया यस्तो निस्किन्छ, होइन, प्रधानमन्त्री मोदी के कहने पर पाकिस्तान के सारे दुश्मन धड़े के धड़े रह गए, घुटने में टेक के पाकिस्तान रो रहा है भन्छ उता फेरि। अब त्यही हो भनेर भन्यो भनेदेखि selection, selective dissemination of information भनेको तपाईँले छानेर मात्रै त्यो इन्फर्मेसनहरूलाई सर्ट गरेर सिक्ने। सत्य धेरै पर हुँदैछ होइन। अलि लामो भने मैले त्यो इतिहास पनि भनिदिएँ तपाईँहरूलाई, त्यसले गर्दाखेरि अलि तपाईँहरूलाई कम्प्लेक्स जस्तो भयो होला होइन। अब यसमा चाहिँ तपाईँको हार्वर्ड अक्सफोर्डदेखि लिएर आइभी लिगदेखि लिएर दुनियाँको कचडादेखि लिएर सबभन्दा फोहोरी कुरा मात्रै गर्ने होइन, अब कोठा कोठामा बसेर गाली गरेर लाइभहरू चलाउनेदेखि लिएर वा अब त्यस्तो कन्टेन्ट लेख्नेहरूदेखि लिएर हरेक कुराहरू छ। Choice is yours. यसमा ठगिन्छ पनि, साइबर बुलिङ पनि हुन्छ होइन। अब 764 जस्तो कुख्यात ऱ्याकेटहरू जहाँ जहाँ चाहिँ तपाईँको के भन्छ बालबालिका, महिला यिनीहरूलाई पनि तपाईँको के भन्छ आफ्नो चङ्गुलमा लिएर उनीहरूलाई आत्महत्या गर्न बाध्य बनाएर झुन्डिँदै गरेको भिडियोलाई चाहिँ लाइभ स्ट्रिम गरेर देखाउने जस्तो के भन्छ कुकृत्यहरूदेखि लिएर ड्रग्सहरूदेखि लिएर दुनियाँ किसिमको चिजहरू चाहिँ यिनै सञ्जालहरूबाट। त्यसैले यसले नयाँ चिज तपाईँलाई दिने भन्दा पनि तपाईँ को हुनुहुन्छ, तपाईँको एक्सेसिबिलिटी, तपाईँले चाहिँ गर्न चाहनुभएको एक्सेस को कुराहरूलाई सहज पार्ने मात्रै हो। अब त्यो अघि 3500 रुपियाँ दिएर हात हेराएको भन्नु भएको, अब त्यो पाठ सिक्नुभएको उहाँले होइन। अब तपाईँले सिक्नुभयो भने, अब यसलाई जान्न खोज्नुभयो भने you can learn that without paying that money होइन। तपाईँले चाहनु भएन भनेदेखि चाहिँ अब त्यो 3500 तिरेर भए पनि त्यो पाठ चाहिँ सिक्नु पऱ्यो। यहाँ सबै थरीको मान्छेहरू छन् होइन। साइबर फ्रड हुन्छ, एकदमै ठुलो के भन्छ गिरोह छ जसले तपाईँको गोप्य सूचनाहरू चोर्छ। यति मात्रै होइन कि अब तपाईँको डिजिटल ट्विन क्लाउन्सहरू हुन्छ होइन, क्लोनिङ गर्ने भन्ने हुन्छ। त्यो क्लोनिङ गर्दाखेरि जस्तो अब भूपेन्द्र भाइको जस्ताको तस्तै मान्छे अर्को डिजिटल निस्किन्छ, उसँग सबै सूचना हुन्छ, उसले ब्याङ्क अपरेट गर्न सक्छ, भोइस पनि त्यही बोलिदिन सक्छ होइन। डिजिटली ऊ अर्को के भन्छ भूपेन्द्र भाइ हुन सक्छ। यो चिजहरू चाहिँ डेन्जर हो। त्यसैले यो हल्का फुल्का यस्तो उस्तो कुराहरू गरेर मात्रै भन्दाखेरि पनि आफ्नो सिक्नुपर्छ भन्ने कुरालाई चाहिँ निदान राख्न जरुरी हुन्छ। अलि लामो भयो होला होइन, यति नै भनौँ कि अरू के भनौँ कि?
Thank you sir, thank you.
दाजु भन्छ न भन्छ, दर्शन एकदम मजा भइरहेछ त, पुरै
होइन, त्यही हो अहिले।
दर्शनहरू
कुरा मजाले बुझ्न पाइएछ नि त।
अलि लम्बा भयो यो के भन्छ महाभारतको पूर्वकाण्ड आदिकाण्डदेखि नै भन्न थालेँ मैले।
किन हजुरले डायमन्ड भाइ
अब
त्यस्तो हो नि त, सबैले एकै खाले भन्नुपर्छ भन्ने छैन, हजुरले फरक तरिकाले भन्नुभयो नि त।
सबैले छैन नि त दाजु, एक्ज्याक्टली छैन।
तपाईँले पृष्ठभूमिलाई केलाइदिनु भयो, हामी डाइरेक्ट गइयो, त्यति फरक हो।
त्यति हो।
त्यो भएपछि हामीलाई अझ बुझ्न सजिलो नि भयो।
अब उपेन सरलाई अबको क्वेसन चाहिँ अब एक्सपिरियन्स होइन, तपाईँले गरेको एक्सपिरियन्स लाइक हामीलाई भाइ बहिनी एज होइन, हाम्रो दादा नै भनेर रेस्पेक्ट गरिरहेको छ होइन, हामीले तपाईँलाई रेस्पेक्ट नै गर्छौँ यहाँ अहिलेसम्म, रेस्पेक्टकै आधारमा हो मान्छे चिन्ने के भनेको होइन। अब तपाईँको टिकटक अथवा सोसियल मिडिया एक्सपिरियन्स चाहिँ के रह्यो र हामीलाई भाइ बहिनीहरूलाई सुझाव दिने केही छ भने चाहिँ त्यो पनि सेयर गरिदिनु होला।
अब म यही क्षेत्रको मान्छे भएको हुनाले म अब धेरै पहिलेदेखि नै यो डोमेनसँग परिचित छु र अब अघि मैले भनेको अब यसको ब्याकग्राउन्ड एन्ड हिस्ट्रीको कुराहरू पनि मैले तपाईँहरूलाई थाहा होस् भन्ने आशयले नै भनेको। धेरैजनालाई थाहा नहुन सक्छ, धेरैलाई थाहा पनि हुनसक्छ होइन। अब भोलि गएर त्यो मेरो एक्सपिरियन्समा भन्ने हो भनेदेखि त्यस्तो अब साइबर बुलिङ टाइपको त्यस्तो खालको धोकाधडी त्यो सबमा अब परिँदैन। अब अलिकति थाहा पनि हुन्छ, थाहा भएको हुनाले अब एकदमै परिँदैन भन्ने पनि होइन होइन। अब मान्छेहरू डिजिटल एरेस्ट हुन्छन्, तपाईँको सबै इन्फर्मेसनहरू हुन्छ होइन। अब हनी ट्र्यापदेखि लिएर होइन, अब त्यो हरेक चिजहरू अब यहीँभित्रै हुन्छ होइन। अब अपराधहरू हुन्छ। मेरो अनुभवमा चाहिँ त्यस्तो हो, मैले अब ब्याड एक्सपिरियन्स छैन। एउटा सानोतिनो भए पनि अब त्यसलाई अब सक्सेसफुली ह्यान्डल त मैले अब दुईवटा मेजर इभेन्ट भएको थियो मेरो पनि। अब एउटा चाहिँ अब त्यो के भन्छ वायर फ्रडको, जस्तो अब पैसा मेरो एकाउन्टबाट अब बाहिर कतै लिएर जान लागिरहेको एउटा त्यो भयो। अनि अर्को चाहिँ अब त्यो पर्सनल एट्याक भयो। त्यो दुइटै अब ल इन्फोर्समेन्ट अब कसै कसैको सहयोग लिएर त्यसलाई चाहिँ पुरा गरेँ, जस ट्याकल गर्न सकेँ। तर अरू त त्यस्तो खालको चोरी चकारीहरू त्यस्तो त भएको छैन। अलिकति सतर्क भएर पनि अहिले त अब यो जनसुरक्षाको दायित्व चाहिँ अब तपाईँले आफैले चाहनु भएन, आफैले सिक्युरिटी मेजर्सहरूलाई कम्प्रोमाइज गर्नु भएन भने चाहिँ सेफ नै हुनुहुन्छ। नचाहिँदो ठाउँहरूमा पुग्ने, जस्तो मानिलिउँ अघि त्यो 764को कुरा गरेँ, तपाईँहरूले कतिको सुन्नु भएको छ सुन्नु भएको छैन होइन। ससाना नानी बाबुहरू छन् भनेदेखि तपाईँको त्यो डिजिटल इङ्गेजमेन्टलाई चाहिँ सुपरभाइज गर्ने, हेर्ने, के गर्दैछन्, कसलाई टेक्स्ट पठाउँदैछन्, कहाँ समय बिताउँदैछन्, अब के कुरा गर्दैछन्, जरुरी भएन। एटलिस्ट त्यो सर्कल थाहा पायो भने सर्टेन कुराहरू सुपरभाइज गर्न सकिन्छ, त्यस्तो कुराहरू हुन्छ होइन। अहिले त यहाँ मान्छे अब एक्सप्लोइट हुनको लागि कति टाइम पनि लाग्दैन, त्यस्तो कुरा चाहिँ छ। मेरो निजी एक्सपिरियन्समा चाहिँ त्यस्तो मेजर धेरै अब त्यो आउट अफ कन्ट्रोल र अब तपाईँको अब धेरै ठुलो इन्सिडेन्टहरू चाहिँ छैन। तर थाहा पाएकोमा चाहिँ अब यसलाई नबुझेर जस्तो टिकटकमै अब मसँग सुरुमा जोडिने कोही हुनुहुन्छ भनेदेखि थाहा होला, सुरुमा मैले त्यो टिकटक खोल्दाखेरि नेपालको एकजना काउन्सिलर हुनु, साइकियाट्रिस्ट हुनुहुन्थ्यो, अनि उहाँ काउन्सिलिङ पनि गर्नुहुन्थ्यो। अनि हामी आउँथ्यौँ सँगै। आउँदाखेरि त्यहाँ अब यो डोमेस्टिक भायोलेन्सको केसेसहरू आउँथ्यो धेरै। अब कुनै नेपालमा भर्खर बिहा गरेको बुहारीले 10-12 तोला सुनको गहना बेचेर अनि त्यो टिकटकमा सबै गिफ्ट हालेर उडाएको कुरा पनि अब यहीँ आएको होइन, अब टिकटकमा यहाँ देखिएछ। अब यी पनि धेरैजना हुनुहुन्छ तपाईँ हामीले चिन्ने, जसले अब 60-70 हजार, 50,000को, अब 50,000 डलर, 50,000 रुपियाँ होइन, त्यो टिकटकमा गिफ्ट हानेरै उडाउनु भएछ। अन्त व्हेल माछा कुदाउने, लायन कुदाउने, अब त्यो के गर्दैछु भन्ने थाहा नभएर पनि त्यस्तो काम काण्डहरू हुन्छ। अनि अर्को डरलाग्दो कुरा चाहिँ के हुन्छ भनेदेखि टिकटकमा होस् या तपाईँ सामाजिक सञ्जालमा चाहिँ काहीँ पनि प्रविधि प्रयोग गर्ने ठाउँमा चाहिँ मान्छेलाई प्रविधिले एक्लो पार्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छे रिमोटली त्यो एउटा के भन्छ सलिट्युडमा बाँच्न, एकान्तमा मान्छे बाँचिराखेको हुन्छ। तपाईँ हामी यहाँ जतिजना छौँ अब समहाउ हामी फ्यामिलीसँग डिस्कनेक्टेड छौँ क्या अहिले होइन। यो टाइमहरू त्यो रिलेसन कस्तो छ मैले त्यो भनिनँ। मैले फ्यामिलीसँग अहिले यो मैले तपाईँ बोलिरहेको त अहिले मेरो बच्चा बच्ची वा मेरो अरू परिवारसँग बिताएको छैन नि त, अहिले तपाईँहरूसँग आइपुगेँ मैले। त्यसले चाहिँ एक्चुअली क्वालिटी फ्यामिलीलाई चाहिँ फ्यामिलीको क्वालिटी टाइमलाई चाहिँ डिस्ट्रोय गरिरहेछ, त्यहाँ चाहिँ हार्म गरिरहेछ होइन। सानो नानी बाबुहरू हुने जसको अलिकति अब अहिले त अब उनीहरूलाई समय चाहिन्छ बच्चा बच्चीलाई होइन, एक्टिभिटीमा लानु पर्यो, अब उनीहरूसँग इङ्गेज हुनु पर्यो, ठुलै भए पनि जोइन्टली प्रोजेक्ट गर्नु पर्यो, केही कामहरू सँगै गर्नु पर्यो होइन। अब यो बढी मेकानिकल मात्रै भएर होइन, जस्तो मैले भन्न खोजेको तात्पर्य के भनेदेखि एउटा सिम्पल काठको टेबल त हामीले आफैले घरमै मेहनत गरेर बनायौँ भनेदेखि जुन देशमा हामी छौँ अमेरिकामा तपाईँको थोमस जेफर्सनले बनाएको, थोमस जेफर्सन तेस्रो राष्ट्रपति थिए अमेरिकाको, उनले बनाएको टेबल अहिले पनि जस्ताको तस्तै छ त्यो काठको टेबल, छोरीको लागि पढ्न बनाएको टेबल होइन। अब अहिले हामी के गर्छौँ त्यसको ठाउँमा भन्दाखेरि टेबल चाहियो छोरीलाई पढ्न भनिसकेपछि यसो एमाजोनमा गयो वा नेब्रास्का फर्निचर के छ हाम्रो एसली फर्निचर कहाँ गएर चाहिँ हेरेर राम्रो ट्याक्कसँग त्यो we just want to buy the happiness which is counter productive होइन। त्यो ह्याप्पिनेस क्रिएट गर्यो भनेदेखि बाबु र छोरीले मिलेर बनाएको जुन टेबल भयो भने त्यो जुगौँ रहन्छ क्या, त्यो मेमोरी नै रहन्छ, त्यो एउटा जोइन्ट प्रोजेक्ट हुन्छ जसले चाहिँ एडुकेसन दिन्छ होइन। यस्तो हो।
Thank you so much.
यस्तो मात्रै भने मैले।
Thank you so much इन्फर्मेसनको लागि दादा।
नो प्रब्लम हजुर।
ल हाम्रो नगिनाजी आउनु भएको छ है, टपिक बुझ्नुभयो दादाले, पृष्ठभूमिभन्दा अलिकति लामो भयो। त्यो अब धेरै धेरै किसिमका मान्छे छौँ होइन, अब कसैलाई अल्छी लाग्छ, कसैलाई सुन्न अझै भनिदिए हुन्थ्यो भन्ने पनि हुन्छ होइन। यसलाई पोजिटिभै लिउँ सबैले। रङ्गिनाजी, तपाईँको एक्सपिरियन्स, तपाईँलाई टिकटक प्लेटफर्मले के दियो अथवा के पाउनुभयो, के गुमाउनु भयो, तपाईँको एक्सपिरियन्सले अरूलाई दिनुपर्ने सुझाव केही छ भने कृपया भन्नुहोला। फोन छोडेर अन्त जानुभयो तपाईँ, सुन्नु भएको छैन होला। ल डायमन्ड सर, हजुरको टर्न आयो अब।
अब यहाँ बुझ्दा लगभग लगभग सबै कुरा समेट्नु भएको छ उपेन मामाले। तपाईँहरूले अब कति कसरी लिनुभयो होइन, के भन्ने त अब सामाजिक सञ्जाल है, यसैमा बसेर यसैका कुरा गर्नु पर्यो पहिला होइन। अब मेरो चाहिँ आफ्नो बुझाइ हो होइन, अब यो लामो छोटो कसरी बोलिन्छ भन्ने आफ्नो शैली पनि हुन्छ। पहिला चाहिँ यो बुझ्नु पर्यो। मैले कमेन्टहरू पनि धेरै हेरेँ होइन। पहिला हामीलाई चाहिँ यो सामाजिक सञ्जाल विशेष गरी टिकटकले चाहिँ अलिक साँगुर्याएको छ क्या होइन। सबै चिज हामी 15 सेकेन्डमा खोजिरहेछौँ क्या। यो एउटा सबैभन्दा मैले आफूले देखेको चाहिँ उपेन मामा है, हामी 15 सेकेन्डमा सब चिज बुझ्न खोजिरहेको छौँ। 15 सेकेन्डमा सब हामीले चाहिँ त्यहाँ भनौँ न एउटा मानसिकता, एउटा पर्सेप्सन बनाउनु पर्ने अवस्था चाहिँ सिर्जना गरेको छ अब यो टिकटकबाट। मैले देखेको एउटा त्यो प्रब्लम भनेको चाहिँ होइन, टिकटकमा चाहिँ अब 15 सेकेन्डको भिडियो, 15 सेकेन्डका विचार, अनि त्यस पछाडि अलिकति हामीमा धैर्यताहरू पनि थोरै थोरै ह्रास हुँदै जाने यो कुरा त फेरि यो अहिले भर्खर भर्खर पनि देखि नै रहेछ, हामी आफैमा पनि त्यो लागू भइरहेछ। अनि अब मेरो बुझाइमा, मेरो अन्डरस्ट्यान्डिङमा के छ भन्नुहुन्छ भने अहिले पछिल्लो समय भनौँ न, पछिल्लो समय नभनौँ, अब यो एउटा एप हो होइन, यसमा सबै चिजहरूमा, सबै चिजमा, संसारका सबै चिजहरूमा त्यसमा सबल पक्ष पनि छन्, दुर्बल पक्ष पनि छन् होइन। केही राम्रा पाटाहरू छन्, केही नराम्रा पाटाहरू पनि छन् होइन। त्यस्तै यसमा पनि छ होइन, यसका नेगेटिभ पोइन्टहरू पनि धेरै छन्, यसका पोजिटिभ पोइन्टहरू पनि धेरै छन्। अब हामीले पोजिटिभली हेर्दाखेरि चाहिँ तपाईँ हामीलाई पर्सनल एक्सप्लोरको लागि चाहिँ जुन हुन्छ नि, हाम्रो आफ्नो उजागरताको लागि चाहिँ धेरै टेवा पुगेको छ सामाजिक सञ्जालहरूबाट। अब अघि इतिहासै तपाईँहरूले सुनिहाल्नुभयो उपेन मामाबाट। अब हामी त अझ भाग्यमानी युगमा छौँ नि त, सबै खालको चाहिँ चिजहरू देख्दै आयौँ होइन। तपाईँको के हो भने हिजो एकदमै अप्ठ्यारो केही त्यो संसारको एकदमै भनेको एकदम अप्ठ्यारो कन्डिसनबाट यो कन्डिसनसम्म हामी आइपुग्दाखेरि हामी भाग्यमानी नै मान्नुपर्छ, यसलाई राम्रो तरिकाले प्रयोग गर्नुपर्छ भन्ने मान्यता हो पहिलो चाहिँ होइन। अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने अहिले टिकटकबाट धेरै मानिसहरूलाई टेवा पनि पुगेको छ होइन, आफूलाई उजागर गर्नका लागि टेवा पुगेको छ। अनि त्यस पछाडि कति सूचनाको कुराहरूलाई पनि, सूचनाको हकमा पनि अलिकति एकदम छिटो छरितो लाइभ सूचनाहरू चाहिँ प्राप्त गर्ने पनि देखिरहेको छ होइन। अब आफ्नो चाहिँ धर्म संस्कृति परम्परालाई पनि अलिकति थोरै प्रचारका हिसाबले पनि त्यो पनि गर्न पाइरहेछ, मान्छेले व्यापार पनि गर्न पाएको छ होइन। कति मान्छेले चाहिँ आर्थिक उपार्जन पनि गर्नुभएको छ, अर्थ पनि जोड्नु भएको छ यही सामाजिक सञ्जालको मार्फतबाट होइन। यसबाट अब धेरै मान्छेहरूले फाइदा पनि लिनुभएको छ, कति मान्छेहरूलाई यसले अप्ठ्यारो पनि पारेको छ, यसले पारेको साइकोलोजिकल कुराहरू पनि छन्, धेरै कुराहरू छन् होइन। अब तपाईँको सबल पक्ष भनेको यसलाई राम्रोसँग चलाउँदाखेरि चाहिँ यो एकदमै सबल छ, हेर्नुहोस्, राम्रो चिज हो यो होइन, त्यत्तिकै आएको पनि होइन, संसारभरि लोकप्रिय पनि भएको छ, सबैले मानेको पनि छ। अब यसका नकारात्मक पाटोहरू हेर्नुहुन्छ भने नकारात्मक पाटो भनेको अघि मामाले जोड्नु भएको छ धेरै कुराहरू होइन। अब यो गिफ्टिङको कुराहरू, अब तपाईँको के छ भन्दाखेरि यो पनि एक खालको नसा बन्ने, मान्छेलाई साइकोलोजिकल प्रब्लम हुने होइन, यसले चाहिँ आर्थिक हिसाबले हेर्दा त्यो देखिन्छ। भनेपछि दोस्रो भनेको तपाईँ हाम्रो घर या घर परिवारमा पनि यसले अलिकति थोरै अलिक दूरी बढाएको हो कि भन्ने कुरा अघि मामाले अघि जोड्नु भएको थियो कुरा पनि, यो दूरी चाहिँ बढाएको पनि छ, कति हामीले देखिरहेछौँ होइन। टिकटकबाट समस्या भएर आत्महत्यासम्मको मान्छेले प्रयास गरेको, अस्ति हामीले आत्महत्याको टपिक पनि यो राखेको थियौँ, यो चिजलाई पनि जोडेका थियौँ हामीले होइन। तपाईँको कस्तो भयो भन्नुहुन्छ भने अब श्रीमान श्रीमती नै दुवैजना टिकटक चलाउने भइसकेपछि होइन, त्यो बेलुका अबेरसम्म पनि तपाईँ हामी आफैलाई इक्जाम्पल लिन सकिन्छ क्या। एकतिर श्रीमानले टिकटक चलाउने, अर्कोतिर श्रीमतीले टिकटक चलाउने, अनि त्यस बिचको समयमा न केटाकेटीले टाइम पायो, न क्वालिटी टाइम भयो फ्यामिलीको लागि होइन, जतिखेर पनि यसैमा बिजी हुने भइयो क्या, बिजी पनि भइयो। अनि त्यो भएपछि त्यसले चाहिँ घर परिवारमा एउटा सङ्कट पनि उत्पन्न गर्छ होइन, त्यो सामिप्यता हराउँछ, प्रेम हराउँछ होइन, अनि समाजसँगको चाहिँ एउटा भनेको इन्गेजमेन्ट पनि हराउँछ होइन। त्यो भन्दै गर्दा फेरि यता सूचना सामाजिक हिसाबले त साथीभाइ जोडिने, राम्रा राम्रा मान्छेहरूसँग चाहिँ चिनजानी हुने हिजो अहिले सहज थिएन नि त, को अमेरिकाको चाहिँ क्यानाडाको नेपालको कहाँ छ होइन, सबै एउटा जोडिएको हिसाबले हेर्दा यसलाई पोजिटिभ पनि मान्न सकिन्छ। तर यसको प्रयोगको समयलाई तालिका बनाएर चलाउँदाखेरि यो चिज एकदमै धेरै युजफुल छ होइन। तर अब जथाभावी ढङ्गले अब मेरै पाराले भनौँ, अरूलाई म इक्जाम्पलै दिन्न, अब मै धेरै बेरसम्म चाहिँ टिकटकमै बरु म लिइरहेको हुन्छु होइन। अब मैले आफूले गर्नुपर्ने अरू अरू एक्टिभिटिजहरू जो मैले रिसर्च गर्नुपर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने होइन। हिजो चाहिँ तपाईँको टिकटक नहुँदाखेरि हामीले जुन हिसाबले एउटा बुक्सहरू पढ्ने एउटा हामीले बानी बसालेको थियौँ नि होइन, एउटा एउटा नोभेल पढ्ने अथवा पत्र पत्रिकाहरू हेर्ने, न्युजहरूलाई अलिकति धेरै फलो गर्ने, त्यो खालको कुराहरू चाहिँ हामी सबबाट त्यो हराउँदै गएको छ। यसले पनि समस्या बनाएको छ। अर्को भनेको चाहिँ तपाईँको सामाजिक सञ्जालमा अलिकति विकृति पनि फैलिएको छ। हेर्नुहोस्, विकृति अब यो चाहिँ तपाईँको कस्तो भने अलिक ठगीको पेसाहरू पनि यसबाट अलिक धेरै भएको, नेपालमा पनि त्यस्ता घटनाहरू धेरै भइरहेका छन् होइन। मानिसहरू ठग्ने माध्यम पनि यो बन्ने होइन, मसँग यति भ्युवर्स छ, यति भ्युवर्स भएको मान्छेले यतिको बोलो भने त यसलाई पत्याउनै पर्छ भन्ने खालको पनि एउटा खालको परिपाटी बन्यो होइन, त्यो एउटा भयो। अब यसले पार्ने साइकोलोजिकल असर सबैभन्दा डेन्जर छ। हेर्नुहोस्, साइकोलोजिकल असर भन्नुको के अब मानिन्छ भन्दाखेरि अझ नेपाली समाजमा हेर्ने हो भने त अहिले बच्चाहरूलाई, भर्खरको स्टुडेन्टहरूलाई, 11-12 पढ्ने, एसएलसी दिँदै गरेको मान्छेहरूलाई पनि, एससी दिँदै गरेको केटाकेटीहरूलाई पनि के भयो भन्दा यसो टिकटकमा गएर हेर्दाखेरि त्यहाँ पैसा कमाएको देखिने, फलानुले टिकटकबाट यति कमायो भनेर न्युजमा आउने भइसकेपछि मान्छेहरू त्यो अध्ययन आफ्नो एकाडेमिक क्वालिफिकेसन ग्रोथ गर्नकोतिर नलाग्ने भयो क्या। ऊ त यहीँबाट सबै चिज पाइने रहेछ, किन पढ्नु पर्यो गएर, रमाइलो पनि हुने, नाच्दा पनि हुने होइन, त्यो एउटा भयो। अर्को भनेको अर्को एउटा साइकोलोजिकल प्रेसर भनेको कस्तो भने तपाईँको चाहिँ त्यो फलानु भाइरल भयो म भइनँ भन्ने त एकदमै ठुलो समस्या हो हेर्नुहोस् यो होइन। फलानुको फोटोमा यति लाइक आयो, मेरोमा आउँदै आएन, मेरो भिडियोमा आउँदै आएन, म नराम्री छु कि, म नराम्रो छु कि, यो खालको साइकोलोजिकल प्रब्लमहरू चाहिँ धेरै देखिन थालेको छ यो टिकटकमा चाहिँ विशेष त होइन। अब त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा अब एउटा समस्या चाहिँ पक्का पनि ल्याउँछ जस्तो लाग्छ। यो बाहिरी एपिरेन्स फोटो खिचेर चाहिँ, फोटो खिच्नु पनि, फोटो खिचेर धेरै खिच्नु पनि साइकोलोजिकल प्रब्लम निम्त्याउँछ भनेर पहिला पनि रिसर्चहरूमा भनिरहेको छ। यहाँ त हामी त के गरिरहेको छौँ भन्दा अहिले भर्खरै आफूले आफूलाई चाहिँ जजमेन्ट गरिरहेछौँ, हेरिरहेछौँ होइन। यहाँ चाहिँ 15 सेकेन्डमा आफूलाई जज गरिरहेको हुन्छ होइन। त्यो भएर चाहिँ यसले साइकोलोजिकल प्रब्लमहरू चाहिँ धेरै ल्याएको छ होइन। भाइरल हुने नाममा तपाईँको अनावश्यक एक्सप्लोर हुने होइन, जे गरेर भाइरल हुन्छ त्यही हुने होइन। के गर्ने त अब टाउकोबाट चाहिँ तपाईँको आइस खन्याएर जाडामा त्यसरी पनि भाइरल हुने होइन। अब जथाभावी मुख छाडेर मान्छेलाई नराम्रो भनेर नराम्रो कमेन्ट गरेर त्यता पनि भाइरल हुने होइन। केही सिप नचलेर आफ्ना चाहिँ शारीरिक अङ्गहरू प्रदर्शन गरेर पनि भाइरल हुने त्यो पनि देखिएको छ होइन। भनेको यस्ता खालका क्रियाकलापहरूबाट चाहिँ आफू पनि बच्नुपर्ने हुन्छ। अनि छनौटको प्रक्रिया पनि हुन्छ, आफूले छनौट गर्ने कुन कुन ठाउँमा गएर चाहिँ बस्ने होइन, कस्तो ठाउँमा बस्ने होइन, अलि मोटिभेसनल स्पिचहरू भएको ठाउँमा गएर बस्ने अथवा अलि सोसियल पोलिटिक्सको बारेमा गफ गरिरहेछ त्यहाँनिर गएर एकछिन सुन्ने होइन, अझ न्युजको बारेमा अथवा भजन कीर्तन यता गीत सङ्गीत यतातिर लाग्न लागेकोलाई त्यति धेरै ठुलो प्रब्लम हुन्छ। समयलाई मिलाएर हेर्ने हो भने चाहिँ त्यत्रो ठुलो प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन होइन। तर के हो भने यो 24 घन्टा चाहिँ अलि फरक ठाउँमा यता के के बजारहरूतिर लाग्ने, जथाभावीतिर लाग्ने मान्छेहरूलाई चाहिँ त्यो समस्याहरू देखाउँछ हेर्नुहोस् होइन। त्यो चाहिँ एउटा साइकोलोजिकल प्रब्लम मैले सर्टकटमा भने, अहिले मामाले यो कुराहरूलाई अलिक उजागर गर्नुभएको थियो, म निस्किनु पनि भएछ, यो भयो। अनि तपाईँको चाहिँ मेनली हेर्दाखेरि तपाईँको कस्तो देखिन्छ भन्दाखेरि यो टिकटकमा आइसकेपछि एकदम अलिकति एउटा उद्देश्य अथवा एकदम घृणित उद्देश्यहरू लिएर आएको मान्छेहरूले चाहिँ अलिकति धेरै चाहिँ समस्यामा पार्ने पनि हुनसक्छ हेर्नुहोस् होइन। अब यो एउटा श्रीमान अर्कोको श्रीमती ऊ यताउता गफ गर्ने अलिकति हुन्छ नि। हामीले छनौट गर्दाखेरि हामी कति यहाँ दिदीबहिनी चेलीहरूलाई मैले देखिरहेको हुन्छु, कति दिदीबहिनी चेलीहरूको लाइभहरूमा देखिरहेको हुन्छु। अरू बेलामा चाहिँ उहाँहरूले चाहिँ होइन यस्तो मुख छाड्यो, अपशब्द बोल्यो, नराम्रो बोल्यो भनेर चाहिँ सोही मानिसहरूलाई कम्प्लेन गरिरहेको देख्छु। अनि फेरि वहीसँगै फेरि पछिल्लो भोलिपल्ट त्यहीँ बसेर एकदमै धेरै गफ गरिरहेको पनि देख्छु, उसैलाई एकदमै तपाईँको रेस्पेक्ट गरेर राखेको देख्छु। त्यो पनि त समस्या हो, त्यसले पनि समस्या बनाइरहेको हुन्छ। भोलिको दिनमा अरूलाई भन्ने मान्छेले तपाईँ हामीलाई भन्दैन भनेर चाहिँ विश्वास नगर्दा पनि हुन्छ हेर्नुहोस् होइन। त्यो चाहिँ अलिकति थोरै ख्याल गर्नुपर्छ जस्तो पनि लाग्छ। अनि यो अलिक गोपनीयताहरू, आफ्ना गोप्य कुराहरू एकदम सामान्य चाहिँ कन्भर्सेसनको हिसाबमा अथवा सामान्य संवादलाई नै विश्वास गरेर चाहिँ आफ्ना सबै प्राइभेट कुराहरू अथवा आफ्ना प्राइभेट चिजहरू जुन छन् होइन, आफ्ना कुराहरू, प्राइभेट कुराहरू होइन, ती कुराहरूलाई तपाईँको उजागर गरिदिने अनि एक कान दुई कान मैदान गराउने, अनि त्यसैले चाहिँ भोलिको दिनमा एकदम डिप्रेसनमा लाने पनि यी खालका प्रब्लमहरू पनि छन् होइन। यसका भनेको नकारात्मक पाटाहरूलाई चाहिँ एकदमै ध्यान दिएर ख्याल गरेर चलाएर यसका पोजिटिभ पाटाहरू धेरै नै छन्। अझै यो नकारात्मक त थोरै हुन्, हामीले भन्दाखेरि निकाल्दा नकारात्मक ऊ हुन्छ, तर सकारात्मक भन्दाखेरि त्यति कुरा आएन कि भने जस्तो हुन्छ। र सकारात्मक बाटोलाई एकदमै धेरै प्राथमिकता दिने होइन, नकारात्मक चाहिँ के गर्ने त भन्दाखेरि बिस्तारै बिस्तारै क्लिन गर्दै जाने। मानिसहरू पनि उसले कस्तो एक्टिभिटिज, कस्तो व्यवहार गरिरहेछ होइन, थाहा हुन्छ नि त। एउटा म्यासेज, दुईवटा म्यासेज अथवा एक दिन, दुई दिन, तिन दिन भेटिसकेपछि यसको उद्देश्य यो रहेछ, यो उद्देश्यमा यो मसँग भेट चाहिँ आइरहेको रहेछ भन्ने कुरा थोरै न थोरै थाहा हुन्छ, सबैलाई थाहा हुन्छ हेर्नुहोस् होइन। त्यो भएर आफूले छनौट गर्ने, व्यक्ति छनौट गर्ने, पात्रहरू छनौट गर्ने, टिकटकको लाइभ कहाँनिर बसेको छ, कुन मान्छे बसेको छ, कुन प्रकृतिको मान्छे बसेको छ, ती कुराहरूलाई ध्यान दिने। त्यो गरियो भने पनि यो अलि यी अहिले भएका अलि विकृतिहरू न्यूनीकरण हुन्छन्। विशेष त आफ्नो दिमागलाई चाहिँ के नराख्ने, यहाँबाट क्यालकुलेट नगर्ने भन्छु है मैले होइन। यो चाहिँ तपाईँको एकदमै धेरै चाहिँ तपाईँको राति उठेर अहिले टिकटकको भिडियो हाल्यो उपेन मामा होइन, अनि बेलुका उठेर म आफूले पनि पर्छ कहिलेकाहीँ, त्यो भिडियोमा त कमेन्टै आएन, त्यो लाइकै गरेन, त्यो फलानुले मलाई कमेन्ट गर्नुपर्ने त्यो किन गरेन होइन, त्यो रातभरि नै उसको प्रोसेस त्यही हुने भयो क्या। अनि त्यसरी बिहान उठिसकेपछि पनि पहिला ऊ अब आफ्नो नित्यकर्म जे जे गर्नुपर्ने थियो त्यो छोडेर पहिला मोबाइल लिएर बोक्ने, अनि त्यस पछाडि कहाँ जाने, टिकटकमा मेरो भिडियोमा लाइक आयो कि आएन, मेरो बारेमा कसैले कुरा गर्यो कि गरेन, अथवा कुनै वाद विवाद पऱ्यो, कुनै चाहिँ कुनै विषयमा छलफल भयो, त्यो छलफल भइसकेपछि एकदमै पर्सनल हुन्छ नि, एकदमै पर्सनल लिएर अनि त्यसले चाहिँ के गर्ने त भन्दाखेरि पछि टिकटकभन्दा पछाडि आफू बाहिर निस्केको बेलामा पनि त्यही विषयलाई लिएर चाहिँ एकदमै धेरै मानसिक रूपमा असर गरिराख्ने, यो खालको चिजहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अर्को तेस्रो, हामीले घरिघरि चाहिँ अरूलाई ट्रिगर गर्ने, अरूलाई चाहिँ एकदम हुन्छ नि अलि व्यङ्ग्यात्मक शैलीले बोल्ने, कसैलाई नराम्रो भन्ने। तपाईँ हामी यार यो त भर्चुअल दुनियाँमा छौँ, कसैको यो पर्सनल भेटघाट पनि छैन, कसैको फिजिकल्ली हाम्रो भेटघाट पनि छैन भनिसकेपछि सबैभन्दा सुधार्नुपर्ने टिकटकमा मैले देखेको चाहिँ हामी जतिको मान्छेहरूले जो यहाँ बसेर सुनिराख्नु भएको छ, जो यहाँ बसेर बोलिरहनु भएको छ, यतिको मान्छेहरूले चाहिँ अरूको कुरा छोडिदिउँ, हामीले सुधार्नुपर्ने कुरा चाहिँ पहिलो कुरा भनेको बाणी हो। हेर्नुहोस्, बोली वचन होइन, कसलाई के बोल्ने, कहाँनिर रिस, कहाँनिर चाहिँ खुसी हुने, कहाँनिर चाहिँ उजागर हुने कुरा गर्ने भन्ने कुरालाई चाहिँ हामीले आफैले पहिल्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यो पहिल्याउन सकिएन भने चाहिँ टिकटकमा भोलि हामीलाई नै त्यो प्रब्लमहरू चाहिँ आउँछ, त्यो पनि गर्नु पर्यो। अर्को कुरा गिफ्टिङको कुरा अघि मामाले भन्नुभयो होइन, यो गिफ्टिङ भनेको चाहिँ तपाईँको नसा हो हेर्नुहोस् होइन, आज दियो अनि उक्साइदिन्छ फेरि त्यो दिने लिने मान्छेले के उक्साइदिन्छ भने ओहो फलानु आउनुभयो, कस्तो खतरा उहाँको आइडी यताउता, उहाँले यो हानिदिनुहुन्छ, अहिले बाघ भर्खरै होइन, अहिले लायन भर्खरै होइन भन्दा मैले पनि अस्ति पाएँ हेर्नुहोस्। अब त्यस्तो पनि हुन्छ होइन। अहिले चाहिँ यो गिफ्टिङको कुराले चाहिँ भोलि इकोनोमिक यस्तो ब्यालेन्स बिग्रिन्छ नि, इकोनोमीको ब्यालेन्स मैले आफैले पनि फिल गरेको छु। भोलि त्यो समस्याले चाहिँ यति ग्रसित बनाउँछ कि होइन, ती पैसाहरूले पछि सम्झिन्छ क्या, हानिसकेपछि पछि प्रब्लम त्यो यो यस्तो रहेछ भनेपछि यति हिसाब अनि क्यालकुलेटरमा सुरु हुन्छ, मैले यति यति यो पैसा मैले फलानु ठाउँमा लगाएको भए, फलानु मान्छेलाई दिएको भए, बरु सहयोगै गरेको भए होइन त्यो हुन्थ्यो नि मलाई भन्ने खालको त्यो मानसिकता फेरि आउनु भनेको चाहिँ त्यसमा अलिकति डिप्रेस हुनु भनेको त्यसले पनि रोग निम्त्याउँछ हेर्नुहोस् होइन। त्यो भएर एकदमै धेरै कहाँ हो कहाँ भनेर सोच्न पनि जरुरी छैन होइन। तर यो साह्रै केही नै काम नलाग्ने हो, यसो घुमफिर गर्ने हो, आउने हो, जे पाए त्यही बोलिदिने हो, छाडछाडा बोलिदिने हो, भाइरल भइदिने हो भन्ने पनि होइन होइन। यो एकदमै राम्रो अवसर पनि हो होइन। यसलाई प्रयोग गर्ने, यसलाई राम्रोसँग प्रयोग गर्ने। आफ्नो बरु व्यापारमा कति मान्छेहरूले व्यापार गरिरहनु भएको छ। एकजना मित्र मैले हेर्छु, अलि डल्लो डल्लो हुनुहुन्छ, क्याप लगाउनुहुन्छ, यति राम्रोसँग व्यापार गर्नुहुन्छ, हाँसी हाँसी, यहीँ अमेरिकाबाट हुनुहुन्छ। उहाँको राम्रो आर्थिक उन्नति त्यहाँबाट भएको छ। कसैलाई ठग्नु नि परेन, कसैलाई नराम्रो भन्नु पनि परेन, पर त परेन नि। त्यो भएर त्यो हिसाबले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि अर्को यो भनेको टिकटकका कुराहरू लिएर अरू ठाउँमा फेरि साइड टकिङहरू गर्ने, भित्रभित्रै चाहिँ तपाईँको उकुस मुकुस गर्ने, यो प्रवृत्ति चाहिँ हटाउनुपर्छ होइन। त्यो हुने बित्तिकै चाहिँ अलिकति थोरै चाहिँ समस्याबाट चाहिँ मुक्त पाइन्छ जस्तो लाग्छ। अनि अब मेरो पर्सनल एक्सपिरियन्सको कुरा मैले अहिले छोट्याएँ, फेरि यहाँ अहिले चाहिँ बडाङ बुडुङ हुनसक्छ यहाँ लामो बोलो भनेर अब छोट्याइहाल्छु। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुहुन्छ भने म अमेरिकामा बस्छु। म चाहिँ के हो भने मेरो आफ्नो ज्वाइँ, भान्जी होइन, बुवा आमा सहित म यहाँ बसेको छु। अनि मलाई चाहिँ के हुन्छ भने मेरो आफ्नो मेरो फ्यामिली, मेरो वाइफ यहाँ पनि छैन, मेरो छोरी पनि यहाँ छैन भनिसकेपछि मलाई दिउँसभरि हामी यो विशेष गरी पसलमा काम गर्ने मान्छेहरूलाई, जस्तै कुनै गाडी साडी चलाउने मान्छेहरूलाई चाहिँ यसले चाहिँ राम्रो समयको सदुपयोगै भन्छु। हामीले चाहिँ समयको सदुपयोगै गरेको छौँ जस्तो लाग्छ। हामी जे पाए त्यही फोगटिया लाइभहरूमा जाँदा पनि जाँदैनौँ। यहाँ मैले एकदम राम्रा राम्रा मित्रहरू पनि भेटेको छु, एकदमै एकदमै प्रेमिल भावना भएका मानिसहरू पनि भेटेको छु होइन, धेरै माया गर्नुहुन्छ।
जसले भेट्नु नै भएको छैन होइन, कुरा गर्नुहुन्छ, म्यासेजमा पठाउनुहुन्छ होइन, यो कुरा ठिक लाग्यो भनिदिनुहुन्छ, इन्करेज गरिदिनुहुन्छ। यहाँ बोल्दै बोल्दै बानी परिसकेपछि के हुन थाल्यो भने उपेन मामा अलिकति थोरै स्टडी गर्नुपर्ने नि भयो, रिसर्चै गरेर आउनुपर्ने, त्यो पनि हुनु भनेको एउटा पोजिटिभ पार्ट हो नि त होइन। यो विषयमा आज कुरा हुन्छ है भनेर भनिसकेपछि थोरै रिसर्च गर्नुपर्ने त्यो बाध्यकारी भूमिका हो नि त। त्यसले भनेको चाहिँ भोलि हामीलाई पनि थोरै के गर्यो भन्दाखेरि रिकभर गराइरहेको छ हिजोको दिनमा होइन। कलेज पढाउँदा अथवा स्कुल पढाउँदा होइन, त्यतिखेर जो गरिन्थ्यो त्यो खालको कुराहरू पनि यहाँनिर लागु हुन्छ, आफूले पनि सिक्न पाइन्छ, अरूका कुराहरू पनि सुन्न पाइन्छ, विचारहरू पनि सुन्न पाइन्छ। त्यो एकदम फाइदा भएको छ मेरो लागि चाहिँ। पर्सनल्ली हेर्ने हो भने म एकदम राम्रो पक्षमै छु। यो आइडीभन्दा अगाडिको आइडीबाट चाहिँ मैले झन्डै अघि मामाले भन्नुभयो एराउन्ड 70को पेरिफेरी मेरो मैले पनि बिगारेँ, अनि बल्ल त्यसको चेत मलाई आएको थियो कि। भनेपछि त्यसमा चाहिँ लाग्नु हुँदैन नै म भन्छु। त्यसले चाहिँ धेरै चिजहरू बिगार्छ। हेर्नुहोस्, इकोनोमी बिग्रिएपछि घर बिग्रिन्छ, घर बिग्रिएपछि त्यसले भोलि ठुलो समस्या आउँछ। म नाम चाहिँ भन्दिनँ, अस्ति एकजना साथीले टिकटकमै के भन्नुभयो भने मैले मेरो श्रीमानलाई लुकाएर 150 200 चाहिँ मैले रिचार्ज गरेँ होइन, उहाँले थाहा पाउनु भने मार्नुहुन्छ। हेर्नुहोस्, त्यसले त्यो कति ठुलो मानसिक तनाव हो त भित्री रूपमा होइन। लुकाउनको लागि झुट बोल्नु पर्यो होइन, त्यो चाहिँ त्यसलाई चाहिँ सम्हाल्नको लागि के गर्नु पर्यो भने अर्को एउटा झुट बोल्नु पर्यो होइन।
एक्ज्याक्टली।
भोलि थाहा पाइसकेपछि झगडा गर्नु पर्यो, मैले कमाएको त हो नि भन्न भनिएला अरे, अथवा मैले यति गर्दा के नै बिग्रेर सकियो र भन्ने होला अरे। यी सबै कुरा भनेका चाहिँ भोलिको दिनमा समस्या पार्ने हुन्। गिफ्टिङ बन्द गर्नुपर्छ। कहिलेकाहीँ यसो फुलसुल यताउता सामान्य भनेको त्यो केही पनि होइन, 1-2 डलर, 2-5 डलर, 10 डलर भनेको अमेरिकामा बस्ने मान्छेहरूलाई केही पनि होइन। तर नेपालमा अहिले समस्या हेर्नुभयो भने मैले हाम्रै आफन्तहरू, मेरो चाहिँ भान्जीहरू मैले याद गरिरहेको छु कि एकदमै मैले गाली त गर्छु होइन, उनीहरू ट्याक्क लाइभमा बस्ने, कुरा गर्ने होइन, अब यो चाहिँ के हो भने अब त्यस्तै खालका कुरा पनि गरिदिने, राम्रा नराम्रा कुरा गर्ने, रमाइलो हाँसिदिने, हाँसिसकेपछि 1000 2000 3000 आज कमाइ भयो नि त, आज 1000 2000 5000 कमाइ भयो भनिसकेपछि भोलि पनि कमाइ होला, पर्सि होला, तर योले त सधैँभरि चल्दैन। यो त यो उत्पादनमुखी पनि होइन, यसले कुनै पनि तपाईँको हेल्प पनि गर्दैन भोलिको दिनमा इन्कम गेन गर्नको लागि। यो फ्याट्टै बन्द भयो भने के हुने त भन्दा डिप्रेसनमा जाने हो हेर्नुहोस्। किनभने इकोनोमी घट्यो, तपाईँको इन्कम नै घटिसकेपछि तपाईँको इन्कम जति घट्छ त्यति तपाईँलाई डिप्रेसनमा लान्छ, अनि त्यसको शिकार हुनुहुन्छ कि तपाईँले आत्महत्या गर्नु पर्यो, कि चोर्नु पर्यो, कि ढाँट्नु पर्यो, कि कसैलाई ठग्नु पर्यो। भनिसकेपछि यो चिजलाई एकदम सम्हालिएर राम्रोसँग होइन आफ्ना विचार राख्ने, अरूका विचार सुन्ने, कुरा गर्ने, ठट्टा गर्ने, रमाइलो गर्ने, जोक्स भन्ने, कथा भन्ने, कविता, गीत, गजल सबै चिज छ नि त। यताबाट चाहिँ हामीले हामीलाई इन्गेज गराउँदाखेरि हुन्छ र आफ्नो क्वालिटी टाइम पनि घरको लागि पनि छुट्याउनु पर्ने हुन्छ होइन। यो एकतिर एकतिर बसेर मोबाइल चलाउने भयो भने पक्का पनि घर बिग्रिन्छ हेर्नुहोस्। त्यति हो मेरो बुझाइ।
त्यो एकदमै राम्रो बाबु, त्यो फुल चढाउने गिफ्टिङ गर्ने कुरामा अनेस्ट भएर कसैसँग अपेक्षा नरिकन I love you everybody भनिदिनुहोस्, मोर देन इनफ छ।
अब मैले लामो राखेँ होला।
यहाँ 13 नम्बरको कसले के के दिनुभएको छ त्यो पनि चाहिँदैन, बोलिदिए मात्रै पुग्छ बाबु। एकदमै I love you everybody भन्ने हो, that's it.
यत्रो यत्रो ज्ञान, यत्रो चाहिँ सूचना प्रवाह गर्दा गर्दै मन मनैले दिएको they दिएको दे.
Wow,
होइन, यस्तो हो, अघि डायमन्ड सरले भन्नुभयो नि एक दुईटा फुल, दुई चारवटा फुल भनेको एउटा इन्जोय गर्ने ठाउँ पनि हो। कतै
मैले त्यो अहिले मजाक गर्दा यत्तिकै।
हामी कतै खेल्न गइयो केही होइन, भनौँ न पार्कतिर गइयो भने पनि 50-100 त खर्च भइहाल्छ। त्यसको सट्टा हामीले त्यो इन्जोय चाहिँ यहाँ गरिरहिएको छ, ज्ञान गुणका कुराहरू भइरहेछन् भन्ने।
यो त हामीलाई फरक पर्दैन, तर मान्छेको
एकदमै राम्रो भएछ है। मलाई त कस्तो फ्यामिली नै हुन्छ यो यसरी कुरा गर्दा।
त्यही भएर गेम गेम खेल्दा कोइन नमाग्ने।
समग्रमा सबैले अब के अरे समग्रमा चाहिँ आजको टपिकले चाहिँ पक्कै पनि धेरैलाई हेल्प पनि गर्ने टपिक हो होइन। कसरी जाने हामी होइन, यसले के असर गर्छ, के फाइदा छ भन्ने कुराहरू नै बहस भएको कुरा हो होइन। हाम्रो नगिनाजी तपाईँ यहीँ हुनुहुन्छ कि मोबाइल छोडेर कतै जानु भएको भने त सुन्नुहुन्न होला पक्कै।
तर डायमन्ड बाबु, यसको श्रेय चाहिँ हाम्रो चाहिँ साइलेन्सलाई जान्छ, साइलेन्सले निकालेको टपिक यो है भाइ।
लीला दिदी तपाईँ बिजी हुनुभयो
निकाल्नु भएको
हो? साइलेन्स सिस्टमले ल्याउनु भएको आजको टपिक।
यो सबै क्रेडिट उहाँलाई जान्छ आज।
ए
टपिक भएछ।
कस्तो राम्रो।
अनि उहाँले
मैले लीला दिदी बोल्नु भयो भने
होइन, यो तपाईँहरूले अघि यो कुरा छ नि, यो कुरा मिलाई मिलाई मामाले ट्याक्क भन्नुभएको थियो, यो यसको त्यसको डेप्थमा जानुभयो भने यो अघि आइसकेको थियो, तिनै कुरा इलाबोरेट गरेको मैले मात्र मामाले भनेको कुरा।
विचार राखिसक्नुभयो।
तपाईँहरूले अघि अझै मजाले, उहाँ त यो टिकटकको स्टार्टिङमा टिकटकमै काम गर्नुभएको मान्छे हो, उहाँलाई थाहा छ धेरै कुराहरू। हेर्नुहोस् उपेन मामालाई, उहाँले आफै नै स्टार्ट, उहाँ यो टिकटकको स्टार्टिङ फेजमा, मामा म गल्ती छैन भने हजुर टिकटकमै होइन त काम गर्नुभएको सुरुमा?
उहाँले विस्तारमा भन्नुभएको हो।
academia.eduमा टिकटक र आर्टिफिसियल इन्टेलिजेन्समाथि लेखिएको मेरो रिसर्च पेपर पनि छ। 600 जना स्टुडेन्टहरूले वर्ल्ड वाइड साइट पनि गर्नुभएको छ, हेर्न पनि सक्नुहुन्छ। यसले बिजनेस प्रोसेसदेखि लिएर एआईसँग कसरी जोडिएको छ, वास्तवमा टिकटक के हो होइन, यसलाई कसरी बुझ्ने, डिजिटल मार्केटिङको टुलहरू के के हुन्, कस्तो प्रविधि प्रयोग गर्छ कुराहरूदेखि लिएर यसको अब यो कर्पोरेसनको इतिहास अब जोडिन पुग्यो। अब यही डोमेनमा काम गर्ने भएको हुनाले त्यसैले अब त्यस्तो छ। अब बुझ्नुहुन्छ तपाईँहरू पनि। अब धेरैजनाले मैले चाहिँ अलिक फराकिलो तरिकाले मैले भनिदिन खोजेको थिएँ।
त्यस्तो एक ढुङ्गो के ढुङ्गो देख्दै
होइन, केही नि भएको थिएन, हामीलाई त रमाइलो लागिरहेको थियो,
सरी, अलि अलि।
दाजु, मलाई त एकदम इन्जोय गरेँ, त्यही भएर हजुरले जति एक्सप्लेन गर्छिन्छ डायमन्ड भाइहरूले गर्ने, त्यही भएर इन्जोय गर मजा आउने हो के यताबाट यस्तो।
कस्तो रमाइलो गरेर।